अब क्यानको आउने बैठकले यसमा गम्भीर समीक्षा गरेर हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा हामी निर्णय गर्छौँ। यसमा हामी खास गरी निर्मम निर्णय नै गर्छौँ अब, किनकि यो ठुलो अवसरबाट हामी गुमेका छौँ वास्तवमा। यो आजको प्रेस मिटको उद्देश्य हामी विश्वकपबाट फर्किसकेपछि तपाईँहरू जो मिडियाको माध्यमबाट हामीलाई सहयोग गरिरहनु भएको छ, यहाँहरूको जिज्ञासा जे छ त्यसलाई मेटाउनको लागि गरिएको प्रेस मिट हो। यो क्यानले गरेको भन्दा पनि यो आजको प्रेस मिट चाहिँ खास गरी यो म्यानेजमेन्टले गरेको, यो वर्ल्ड कपको म्यानेजमेन्टले गरेको, टिम गएको म्यानेजमेन्टले गरेको प्रेस मिट भए हुनाले यसमा सचिवज्यू या अध्यक्षज्यू नबस्नुभएको, यद्यपि सचिवज्यू हामीसँगै यहीँ हुनुहुन्छ, तर यो चाहिँ खास गरी एज अ म्यानेजरको हिसाबले यो मैले व्यवस्थापन गरेर यो गर्नुपर्छ भनेर गरिएको प्रेस मिट हो। र अध्यक्षको कुरा गर्नुभयो, खास गरी अध्यक्ष यहाँलाई थाहा होला विश्वकपको फाइनल छ, उहाँलाई वेस्ट इन्डिजले इन्भिटेसन दिएको छ, उहाँ अहिले उतै हुनुहुन्छ, उहाँ वर्ल्ड कप पछि आउने मैले बुझेको छु अहिलेसम्म। र यहाँको अर्को क्वेसन पनि थियो, हामीसँग ब्याटिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ, बलिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ, हामीसँग ट्रेनर पनि हुनुहुन्छ, हामीसँग डक्टर पनि हुनुहुन्छ। र एउटा गम्भीर र यो अलिकति बजारमा यो नचाहिने एउटा हावा पनि फैलिएको कुराहरू यहाँले पनि उठाइहाल्नुभयो। यसको जवाब म एज अ टिम म्यानेजरको हिसाबले मैले पनि दिन चाहन्छु। खास गरी जसरी डक्टरको नाममा अध्यक्षलाई लगियो भन्ने यस्तो नचाहिने कुराहरू जुन बाहिर आयो त्यो एकदमै गलत कुरा हो। उहाँ त्यस्तो हिसाबले हामीले कुनै पनि स्क्वाडमा राख्दाखेरि हरेकको भूमिका के रहन्छ भनेर उसको लेख्नुपर्ने रहन्छ। त्यो भावनाले प्रेसिडेन्ट कहिले डक्टर बनेर जाँदैन, त्यो नचाहिने कुरा हो। र डक्टरको सन्दर्भमा यहाँ धेरै कुराहरू उठेका छन्। डक्टर वास्तवमा हामीले नेपालबाट लग्दाखेरि एकदमै महँगो थियो, यहाँबाट हामीले एउटा व्यक्तिलाई लग्नको लागि ठुलो खर्च लाग्छ भन्ने सन्दर्भमा हामीले युएसमै हामीलाई डक्टर व्यवस्थापन गर्ने भनेर प्लानिङका साथ हामी गएका थियौँ र युएसमै लामो समय काम गरेको डक्टरलाई हामीले एज अ कन्सल्टेन्टको हिसाबले र वर्ल्ड कपको लागि मात्रै भनेर हामीले उहाँलाई हायर गऱ्यौँ। यहाँहरूलाई थाहा होला क्यानसँग आफ्नो कुनै पर्मानेन्ट डक्टर हुनुहुन्न नेपालमा। योभन्दा पहिलेको गेमहरूमा यो म्यान्डेटरी पनि थिएन, फेरि डक्टर हुनैपर्छ भन्ने थिएन। हामीसँग फिजियो पर्मानेन्ट हिसाबले हुनुहुन्छ, पहिलेदेखि काम गरिरहनु भएको छ। तर वर्ल्ड कपको लागि मात्रै डक्टर व्यवस्थापन गर्न नेपालबाट साह्रै महँगो हुने, त्यसको सट्टामा हामी युएसमै व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले युएसकै डक्टरलाई हामीले राखेका थियौँ। र ब्याटिङ कन्सल्टेन्ट, बलिङ कन्सल्टेन्ट, हाम्रो त्यसपछि तपाईँको हाम्रो कोच, ट्रेनर सबै हाम्रो टिममा हुनुहुन्थ्यो। हामीलाई जति चाहिएको थियो हामी सबै थियौँ। यसमा मिडियाका कुरा पनि गर्नुभएको थियो। म आफै मिडिया पर्सन हो, म मिडियामा काम गर्ने मान्छे पनि हो। त्यही भएर एज अ मिडिया म्यानेजरको सँगसँगै मैले मिडिया म्यानेजरको काम पनि गरेँ। त्यसै गरी अरू कुराहरूमा भानु सरले यहाँबाट हामीलाई पनि सहयोग गर्नुभयो केही किसिमले भनेपछि त्यहाँनिर त्यस्तो यहाँबाट जुन किसिमको हल्ला थियो त्यो किसिमको चाहिँ वास्तवमा टिममा चाहिँ थिएन। हामी जति टिममा चाहिने पर्ने थियो सबैजना हामी थियौँ र व्यवस्थित तरिकाले गरेका थियौँ हामीले। यो वास्तवमा जुन किसिमले हामीले अहिले तयारी गऱ्यौँ यहाँनिर क्यानलाई कतै पनि दोष लाउनु पर्ने कहीँनिर मैले ठाउँ देख्दैन। हामीले धेरै पहिलेदेखि वर्ल्ड कपको तयारीको लागि ठुलो खर्च र ठुलो एक्सपोजर ठुला ठुला टिमहरूलाई नेपालमा बोलाएर हुन्छ कि हामी आफै अमेरिकाको जुन त्यहाँको क्लाइमेटसँग एडप्ट हुने भन्ने किसिमले हामी वेस्ट इन्डिज पनि खेल्नुभन्दा पहिले पुगेका थियौँ, सेन्ट भिन्सेन्टमा पुग्यौँ, युएसमा पनि पुग्यौँ, जहाँ जहाँ गेम भइरहेछ हामी पुगेका थियौँ। व्यवस्थापकीय हिसाबले या क्यानले यसको तयारीको हिसाबले कहीँनिर पनि क्यानलाई खोट लाउने मैले चाहिँ ठाउँ देखेको छैन। म करिब 2 महिनादेखि एज अ यो टिमको म्यानेजरको हिसाबले म टिमसँग जोडिएँ। यद्यपि यति गर्दा पनि र फेरि अहिले उठेको जस्तो जुन अहिले हाम्रो टिम छ, 10 वर्षपछि हामी वर्ल्ड कप खेल्यौँ र जुन टिम, जुन अनुभवी खेलाडीहरू हामीसँग हुनुहुन्छ र जुन किसिमको कोचिङ स्टाफहरू थियो त्यो हिसाबले जुन प्रदर्शन अहिले भयो, वास्तवमा जुन एउटा ठुलो अवसर हामीले पाएका थियौँ त्यसबाट चुकेको चाहिँ अवश्य हो। यसलाई हामी चुकेकै छौँ। यसमा खेलाडीको मात्रै कमजोरी पनि छैन, क्याप्टेनको मात्रै कमजोरी पनि छैन, यसमा व्यवस्थापनको मात्रै कमजोरी होइन होला, यसमा कोचेसको मात्रै कमजोरी छैन, यो सबैको कमजोरी छ। यी कमजोरीहरू हामी के भइरहेछ भन्ने हामी अब क्यानको आउने बैठकले यसमा गम्भीर समीक्षा गरेर हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा हामी निर्णय गर्छौँ। यसमा हामी खास गरी निर्मम निर्णय नै गर्छौँ अब, किनकि यो ठुलो अवसरबाट हामी गुमेका छौँ। वास्तवमा भन्ने हो भने हामीले यो ठुलो अवसर गुमाएका छौँ। अब यो अवसरमा जानको लागि फेरि हामी सुरुवातदेखि क्वालिफाईदेखि सुरु गर्नुपर्ने हुन्छ। अघि कुरा पनि उठाउनुभयो, हाम्रो लक्ष्य भनेको फुल नेसन हो, टेस्ट नेसन हो। कम्तीमा एउटा टेस्ट नेसनलाई हामीले जित्नुपर्ने एउटा क्राइटेरिया छ, त्यसबाट पनि एकदमै नजिक पुगेर पनि हामी चुक्न पुग्यौँ। त्यसमा can management as म टिम म्यानेजरको हिसाबले या बोर्डको सदस्यको हिसाबले हामी पनि दुखित छौँ, किनकि हामी यसैको लागि दुःख गरिरहेछौँ, भलिन्टियर काम गरिरहेछौँ। तर कतै न कतै केही न केही कमजोरी छ। अब ती कमजोरीलाई कसरी कहाँबाट भयो भन्ने कुरा अब मैले आफ्नो म्यानेजमेन्टको हिसाबले, म्यानेजरको हिसाबले मैले बोर्डलाई एउटा रिपोर्ट दिन्छु। त्यो रिपोर्टको हिसाबमा क्यानले चाहिँ अगाडि बढ्नेछ भन्ने मैले विश्वास चाहिँ लिएको छु।